नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। प्रहरी महानिरीक्षक आइजीपी दानबहादुर कार्कीले देशभरका 263 स्थायी प्रहरी चौकी जीर्ण अवस्थामा रहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले उक्त जानकारी दिनुभएको छ। उहाँले जीर्ण रहेको प्रहरी चौकीको पुनर्निर्माणका लागि बजेट नभएको बताउनुभयो। महानिरीक्षक कार्कीले सीमावर्ती तथा संवेदनशील क्षेत्रका कतिपय प्रहरी चौकी भत्किने अवस्थामा पुगेको उल्लेख गर्दै प्रहरी कर्मचारीहरू जोखिमपूर्ण संरचनामा काम गर्न बाध्य रहेको बताउनुभयो। आइजिपी कार्कीले अस्थायी प्रहरी चौकी माग भएका स्थानमा प्रहरीले संवेदनशीलतापूर्वक काम गरिरहेको जानकारी दिनुभएको छ। अत्यावश्यक स्थानहरूमा तत्काल प्रहरी परिचालन गर्ने गरिएको पनि उहाँको भनाइ छ।
सीमावर्ती क्षेत्रका र संवेदनशील ठाउँका चौकीहरू पनि भत्किने जीर्ण अवस्थाका छन्। चौकी नै लडेर केही होला कि भन्ने चिन्ता गर्नुपर्ने अवस्थाका छन्। हामीले अहिले 263वटा यस्ता जीर्ण चौकीहरू, त्यो स्थायी नै भएका चौकीहरू जीर्ण भएको कारणले अस्थायीको त हिसाबै भएन, जीर्ण भएका चौकीहरूको चाहिँ सङ्घीय मामिला अन्तर्गत स्थानीय तहबाटै बन्ने स्थिति सिर्जना भइदियो भने हाम्रा मान्छेहरू दिनभरि ड्युटी गरेपछि बेलुकी एकछिन आम नागरिक जस्तै मानवीय रूपमा स्वाभाविक किसिमले बस्न पाउँथे कि भन्ने अपेक्षा पनि मैले मान्यज्यूहरू समक्ष यहाँ राखेँ। अब यो मैले यति भने अनि अस्थायी प्रहरी चौकीहरू माग भएपछि हामीले एकदमै संवेदनशील भएर यता बजेटरी कुराहरूको टाइम लाग्छ, त्यस कारणले एकदमै जरुरी भएको ठाउँमा चाहिँ हामीले राख्ने गरेको हो। यो हेर्दाखेरि पृष्ठभूमिमा प्रकृतिका कुरा, सीमाका चाहिँ चरीचरणका, विदेशका व्यापारका कुरा भए पनि अब देखिने कुरामा चाहिँ प्रहरी छ त्यहाँ। अब प्रहरीको उपस्थित भइदिएमा राज्यको उपस्थिति पनि हुन्छ, तर स्मरणीय ब्याक अफ the mind पनि एउटा के छ भने त्यहाँ भूगोलको कुरा पनि छ। त्यस कारणले त्यो जिल्लाबाट गइराख्नलाई चाहिँ अलिक टाढाको अप्रोचको हिसाबले पनि टाढा पर्छ। त्यस कारणले त्यहाँ राख्दाखेरि चाहिँ अहिले अस्थायी रूपमा चाहिँ राख्नको लागि हामी प्रहरी गएको छैन भन्ने होइन, म फेरि दोहोऱ्याएर भन्छु, प्रहरी त्यहाँ तत्कालै गएको छ, अहिले पनि छ। तर यो अहिले हामीले यहाँ निवेदन गरेको विषय चाहिँ प्रहरीहरू राखिराख्न पर्दाखेरि अस्थायी किसिमको व्यवस्थाले स्थायी अवस्था सिर्जना नगर्ने हुनाले अस्थायीलाई अलि व्यवस्थित गर्नुपर्छ भन्ने मात्रको लागि बजेटरी व्यवस्था हुँदाखेरि हुन्छ भन्थ्यो। बजेट त नभएको सबै ठाउँमा चाहिन्छ भने भवन सभनदेखि लिएर लजिस्टिक्सहरू मान्छे हामी पठाउन सक्छौँ, त्यसलाई सारांश हुन्छ।
यसअघि गत कार्तिक महिनामा पनि चरीचरण पशु चराउने विषयलाई लिएर दुई पक्षबीच झडप भएको उहाँले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बल एपीएफ नेपालका महानिरीक्षक नारायण दत्त पौडेलले बाजुरा र हुम्लाको सीमा विवाद क्षेत्रमा संयुक्त सुरक्षा बेस स्थापना गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा उहाँले सो क्षेत्रमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त स्थायी बेस क्याम्प स्थापना गर्ने गरी प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभएको छ। संयुक्त स्थायी बेस स्थापना गर्ने योजना तयार पारेर सम्बन्धित निकायमा प्रस्ताव पेश गरिसकिएको उहाँको भनाइ छ। उहाँका अनुसार सो क्षेत्रमा सुरक्षा चौकी स्थापनाको विषयलाई लिएर विवाद उत्पन्न भएको थियो। हाल उक्त तनाव नियन्त्रणमा आए पनि दीर्घकालीन समाधानका लागि प्राविधिक सीमाङ्कन, घटनाको अनुसन्धान र स्थानीय जनभावनालाई समानान्तर रूपमा सम्बोधन गर्नुपर्ने उहाँको भनाइरहेको छ।
त्यो ठाउँ चाहिँ नै मेन चाहिँ विवादित ठाउँ हो र अब त्यसको घटनाको पृष्ठभूमि पनि करिब करिब अब यो विशेष गरेर चौकी स्थापना गर्ने विषयमै सम्बन्धित छ र त्यसमा अब विगतदेखि नै त्यो ठाउँमा अहिले आइसाबले कुरा राख्नुभएको जस्तो यो अलिकति भाइटल सेन्सिटिभ क्षेत्र पनि हो, विशेष गरेर त्यो एउटा रुट पनि पर्ने र त्यहाँ विशेष गरेर अलिकति बहुमूल्य जडीबुटीहरूको पनि उत्पादन र ओसार पसारको चाहिँ स्थान पनि भएको हुनाले त्यहाँ चाहिँ दुवै पक्ष, यता बाजुरा पक्ष र हुम्ला पक्ष, दुवै पक्षको जनताहरूको पहुँच र वितरणको कुरामा पनि अब विगतदेखि पटक पटक अलिकति मनोमालिन्य भइरहेको अवस्था। त्यसबाट अब पछिल्लो समय चाहिँ प्रदेश सरकारबाट अब चौकी स्थापना गर्ने निर्णय भएपछिको अवस्थाबाट जुन घटना सिर्जना भयो त्यो घटनाक्रममा चाहिँ अब 3 गते हुन त्योभन्दा अगाडि पनि फाटोफुटो केही घटनाहरू भएको हामीले सुनेका छौँ, तर अब 3 गते चाहिँ जुन निर्माण गर्ने चौकी भनेर केही सामग्रीहरू ल्याएको त्यो सामग्रीहरूलाई चाहिँ खालियो भन्ने कुरा छ, त्यहाँबाट सिर्जना भएको देखिन्छ। त्यसपछि अब केही मान्छेहरूलाई त्यहाँ अलिकति बन्धक बनाएको भन्ने किसिमको कुराहरू सुन्नमा चाहिँ आयो त्यति बेला। र त्यसपछि समस्या सिर्जना हुँदै गएर 5 गते चाहिँ नै यो अलिकति कुटपिटसम्म चाहिँ हुने अवस्था सिर्जना भयो। अब त्यसबाट अवस्था चाहिँ सिर्जित भइसके पछाडि हामी सुरक्षा निकायहरू अब त्यो धेरै विकट ठाउँ भएको हुनाले करिब बाजुराको सदरमुकामबाट झन्डै झन्डै 100 किलोमिटरभन्दा धेरै बढी पर्छ, 80 किलोमिटर चाहिँ गाडी जाने, त्यो करिब करिब 8-9 घन्टा कच्ची सडकमा चाहिँ गाडीबाट जानुपर्ने र त्यस पछाडि चाहिँ करिब 12-13 घन्टा चाहिँ पैदल हिँडेर त्यहाँ पुग्नुपर्ने त्यस्तो किसिमको ठाउँ थियो। त्यसले गर्दाखेरि सुरक्षा निकाय चाहिँ करिब त्यहाँ 9 गते चाहिँ मुभ भएर 10 गते पुगेको अवस्था छ। एपिएफ र नेपाल प्रहरीको दुवैको संयुक्त टिम गएको छ र अहिले त्यो पेट्रोलिङको रूपमा त्यहाँ बेस बनाएर बसिरहेको अवस्था छ र अहिले सिचुएसन चाहिँ नि सामान्य छ, अवस्था ठिकै छ। र अबको हाम्रो चाहिँ नि अब यसलाई समग्र समाधानतर्फको सन्दर्भमा शान्ति सुरक्षाको पाटोमा आइसाबले पनि कुरा राखिसक्नु भएको छ कि अहिले चाहिँ एउटा संयुक्त टोलीले काम गरिरहेको छ अस्थायी रूपमा र हामीले केही समयलाई एउटा प्लानिङ गरेर चाहिँ यो दुईवटा नेपाल प्रहरी र सशस्त्र प्रहरीको चाहिँ संयुक्त बेस स्थापना गर्ने गरी हामीले प्लानिङ गरेर त्यसको सबै योजना पेस गरिसकेको पनि चाहिँ अवस्था छ। अब यो समग्र यो परिवेश कस्तो छ भन्दाखेरि पिक्चरमा अघि त्यो कुरा आइ पनि सकेको छ। मलाई पनि यो दुई तिनवटा कुराहरू, तिन चारवटा कुराहरू जस्तो अब यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसको टेक्निकल र सीमाङ्कनको पक्ष, टेक्निकल र सीमाङ्कनको पक्ष नै सबभन्दा महत्त्वपूर्ण कुरा छ र यसलाई चाहिँ अब समाधान नहुन्जेलसम्म यो समाधान चाहिँ हुँदैन। त्यसले गर्दाखेरि यसलाई जुन अब समिति गठन भएको छ केन्द्रबाट, अब त्यो टिमले अब गर्ला यसको विधि अध्ययन र सीमाङ्कनको कुराहरूमा। त्यसपछि अर्को कुरा चाहिँ अब यो घटनाको जुन छानबिन र अनुसन्धानको पक्ष छ, घटनाको छानबिन अनुसन्धानको पक्ष पनि अब टोली जुन गएर नेपाल प्रहरीको टोली गएर आइसकेको अवस्था पनि छ। अब त्यसबाट पनि केही कुराहरू अहिले आइसाबले जुन भनिसक्नु भएको छ यो सन्दर्भको कुराहरू। र मूलत टेक्निकल र भौगोलिक सीमाङ्कनको कुराको साथसाथै चाहिँ त्यो मान्छेको भावनात्मक कुरा पनि त्यहाँ जोडिएको छ, इगोको कुरा, भावनात्मक कुरा पनि जोडिएको छ, त्यो पनि सँगसँगै छ। त्यसले गर्दाखेरि यो समाधान भनेको शान्ति सुरक्षाको पक्ष, यसको भावनात्मक पक्ष र टेक्निकल सीमाङ्कनको पक्ष, यो तिनटै कुरालाई समाधान गरेर हामीले लग्यौँ भने, समाधान गर्न सकियो भने यसको चाहिँ दीर्घकालीन रूपमा समाधान हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र अब हामीले अहिले समग्रमा अब एपिएफको तर्फबाट पनि सुरुदेखि नै त्यहाँ पेट्रोलिङ पठाउनेदेखि लिएर अब बेस स्थापना गर्ने क्रममा हामीले योजना बनाएर अगाडि बढाएका छौँ। यो अवस्था चाहिँ ठिक छ र अब त्यही क्रममै हामीहरू छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले बजेट निर्माण हुनु अघि नै करका दर हेरफेर गर्न लागेको सूचना चुहावट भएको विषयमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग जवाफ माग गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। करका दरको जानकारी अर्थमन्त्री बाहेक कसैलाई नहुने अवस्थामा सूचना चुहावट हुनु गम्भीर विषय भएको भन्दै शाहीले अर्थमन्त्री वाग्लेमाथि संसदीय छानबिन हुनुपर्ने समेत बताउनु भएको छ। उहाँले करका दर परिवर्तन हुने सूचना चुहावटकै आधारमा 756वटा गाडी केरला नाकाबाट नेपाल भित्रेको समेत जिकिर गर्नुभयो।
हुनुपर्ने हो या होइन? किनभने जुन आर्थिक विधेयक आयो यो संसदको सम्पत्ति हो। त्यो संसदको सम्पत्ति अर्थमन्त्रीज्यूले संसदमा पेशै नगरी भकाभक चेन्ज गर्नुहुन्छ कसको स्वार्थमा? र अर्को सबभन्दा ठुलो कुरा सम्माननीय सभामुखज्यू, यो देश चाहिँ गाउँका किसान, मजदुर र सामान्य नागरिकले बिगारेका होइनन्। देशलाई कमजोर बनाउने काम चाहिँ सत्ता र शक्तिमा पुगेका तर इमान्दार नभएका र जवाबदेही नसक्ने मान्छेहरूले नै आजसम्म यो देश बर्बाद पारेका हुन्। आज म भन्न चाहन्छु, करका दर हेरफेर गर्ने, करका दर नियम गर्ने नियममा अहिले धेरै यहाँ अर्थमन्त्री भइसक्नु भएको मान्छे पनि हुनुहुन्छ। कसलाई थाहा हुन्छ? नेपाल सरकारका सचिवलाई पनि थाहा हुँदैन त्यो कुरा। त्यो सीमित अर्थमन्त्री र अर्थमन्त्रीज्यूले स्वीकृत गरेका व्यक्ति बाहेक अरूलाई थाहा हुँदैन। तर आज सूचना लिक भएर 753वटा गाडी केरला नाकाबाट भित्रिन्छ, 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछन्। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो? अनि सरकारले छानबिन समिति बनाउँछ, बडा गजबको, आफै छानबिन समिति बनाउने अनि कर्मचारीलाई डाम्नेतिर जान्छ। हामीलाई थाहा छैन बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय, आज कसको आधारमा यो गरियो, यसको जवाफ अर्थमन्त्रीले संसदमा दिनपर्छ। र सम्माननीय सभामुख महोदय, करका नीति मात्र होइन, संसदको सम्पत्तिमाथि चलाइएको छ। र अर्को विषयवस्तुमा प्रवेश गरेँ, यहाँ शिक्षा मन्त्रीजी हुनुहुन्छ भने भनिदिनु होला। यो पहिला पहिला एउटा आउने गर्थ्यो, आदेशमाथि आदेश, परमादेशमाथि परमादेश। अहिलेको सरकारले पनि आदेश दियो, फी लिनु हुँदैन भर्ना फी भनेर। म आज यो देखाउन चाहन्छु, यो प्रत्येक विद्यालयको के गरेका छ यहाँ नाम चेन्ज, कसैले के भनेका छन् यहाँ, कसैले तपाईँको सहयोग रसिद, कहिले वार्षिक सहयोग, नाम चेन्ज गरेर भक्काभक फी लगेर तपाईँको देशभरि बर्बाद पारिएको छ। त्यो भएको हुनाले यो कार्यान्वयन गरियोस्। र अर्को सरकारलाई म जाँदा जाँदै भन्न चाहन्छु, सत्तापक्षका माननीयज्यूलाई सभामुख मार्फत भन्न चाहन्छु, म अलिकति पुरानो हो तपाईँहरूभन्दा, एक वर्ष एक कार्यकाल। पहिला पनि यस्तै हुन्थ्यो, सरकारका मन्त्रीले गलत गर्थे, आफै छानबिन समिति बनाउँथे र आफैलाई आफै निर्दोष साबित गर्थे, अनि बिचरा संसदमा ताली पट्काउँथे, जनता वाक्क भएर भदौ 23-24 भयो। तपाईँहरूलाई ध्यानमा राख्नुहोस्, देशका बहालवाला मन्त्री र देशको अर्थमन्त्रीमाथि छानबिन अर्थ मन्त्रालय होइन, संसदीय छानबिन समिति चाहिन्छ, त्यसबाट छानबिन गर्नुपर्छ हामीले। किनभने यो सामान्य कुरा होइन। यो आज देशका अर्थ करका दरहरू हेरफेर गर्ने सूचना लिक गरेर आज कसरी आयो त्यो सूचना, त्यो सामान्य कुरा हो। अनि भन्सारको एउटा कर्मचारीलाई थाहा हुने कुरा हो त्यो, कसलाई थाहा हुन्छ? जम्मा 3 जना मान्छेलाई थाहा हुन्छ यो देशमा तपाईँको अर्थमन्त्री करका दरमा। एउटा अर्थमन्त्री, यदि चाह्यो भने अर्थ सचिव, यदि चाहेपछि राजस्व सचिव, यदि अर्थमन्त्रीले अनुमति दिनुभयो भने कसरी सूचना लिक भयो? यो ठुलो अपराध हो र सुशासनको आँटमा बनेको सरकार हो यो। यो सरकार र अहिले सरकारको जुन 182 सिट आएको छ, 181-82, तपाईँ हामीले कुनै काम गरेर आएको होइन, जनता वाक्क भएर सुशासन हुन्छ भनेर आएका हुन्। अहिले कुशासनको बाटोतिर नलाग्नुहोस्, म तपाईँलाई अपिल गर्न चाहन्छु।
भनाइ छोट्याउँ मान्य सदस्य।
त्यही भए हुनाले सम्माननीय सभामुखज्यू, मन्त्रीमाथि छानबिन हुन्छ, पूर्व मन्त्रीमाथि आफै छानबिन गर्ने, आफै निर्दोष हो भन्ने, संसदीय छानबिन गरौँ न। पहिला प्रतिपक्षमा आउँदाखेरि हामीले मागेका थियौँ त, संसदीय छानबिन समिति गरौँ, अर्थमन्त्रीमाथि नितान्त छानबिन हुनुपर्छ, यो राजद्रोह।
हुम्ला बाजुरामा देखिएको सीमा विवादको दीर्घकालीन समाधान खोज्न संहिता सबलीकरण तथा राष्ट्रिय सरकार समितिले निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकमा सभापति जयन्ती देवी राईले उक्त निर्देशन दिनुभएको हो। दुई जिल्लामा देखिएको सीमा विवाद तत्काल शान्त देखिए पनि समस्याको दीर्घकालीन समाधान नभएको उहाँको भनाइ छ। सभापति राईले सीमा विवादलाई 3 महिना जस्तो अस्थायी व्यवस्थापनबाट नभई दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने बताउनुभयो। राईले दुर्गम क्षेत्रमा कार्यरत कर्मचारी र सुरक्षाकर्मीलाई काममा खटाउने मात्र नभई त्यहाँको भौगोलिक कठिनाई, खाद्यान्न अभाव तथा जीवनयापनका चुनौतीलाई ध्यानमा राखेर आवश्यक सुविधा उपलब्ध गराउन सरकारलाई निर्देशन दिनुभएको छ। विवाद समाधानको लागि दुवै जिल्लाका जनप्रतिनिधि, स्थानीय तह, प्रशासन र सरकारवाला पक्षबीच समन्वय तथा निरन्तर संवाद आवश्यक रहेको उहाँको भनाइ छ। सभापति राईले हालसम्म सरकारले केही पहल गरिरहेको भए पनि ती प्रयास पर्याप्त नभएको टिप्पणी गर्दै दीर्घकालीन समाधानका लागि थप प्रभावकारी कदम चाल्न आग्रह गर्नुभएको छ।
अहिले केही सामान्य भए तापनि अब यो समस्याहरू सुल्झिएको अवस्था छैन। यो हामीले सबैले अब सचिवले पनि भन्नुभयो, हाम्रा दुवै प्रहरी महानिरीक्षकज्यूहरूले भनिसक्नु भएको छ। र मान्यज्यूहरूले उठाउनु भयो जस्तै कुरा र यहाँहरूले उठाउनु भयो जस्तै जुन यो हामीले तत्काल 3 महिनाको लागि भन्दा पनि हामीले खोजेको समस्या भनेको यो समाधान नै हो, दीर्घकालीन समाधान नै हो। र दीर्घकालीन समाधानको लागि ठिकै हो। अब जुन आफ्नो पर्सपेक्टिभबाट उहाँहरूले भन्नुभयो, आफ्नो यो होइन आफ्ना कर्मचारीलाई, आफ्ना चाहिँ टिमलाई न्याय दिने कुराहरू अब उठाउनु भएको छ। त्यो राज्यले त्यसलाई त्यो सुविधा दिनुपर्छ, काममा जा भन्ने मात्रै कुरा हुँदैन। त्यहाँका भौगोलिक परिस्थिति, त्यहाँका कठिन, त्यहाँका खाद्यान्न, यी सबै कुराहरू एउटै ठाउँ जस्तो हुँदैन, त्यो जरुर त्यो हेर्नुपर्छ। तर अब यो भन्दैमा अब हामीले होइन यसलाई ढिला चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो हाम्रो। त्यही कारणले म जुन अहिले पनि अब त्यहाँ थुप्रै कारणहरू छ, त्यसको लागि त अब खोज्नै पर्छ विषयवस्तु। एउटा सीमालाई मात्रै लिएर त्यो उठेको समस्या होइन भन्ने कुरा त करिब करिब हामीले जानकार पनि भइसकेका छौँ। र अब त्यो सीमा सम्बन्धी चाहिँ समाधान गर्न बित्तिकै त्यहाँका चाहिँ सबै कुराहरूको समस्याको निर्मूल हुन्छ भन्ने कुरा पनि होइन। त्यही कारणले हामी यो समितिको बैठकबाट होइन जुन आजको बैठकले चाहिँ हामी यही भन्न चाहन्छौँ कि यो समितिको बैठकले यो दुवै जिल्लामा जुन पहिलो कुरा दुवै जिल्लाहरूको चाहिँ यो जुन समस्या बढ्दै गइरहेको छ। यसलाई निराकरण गर्नको लागि अथवा न्यूनीकरण गर्नको लागि मान्यहरूले उठाउनु भयो जस्तै उहाँहरूको पहिले त उहाँहरूको बिचमा चाहिँ समन्वय कायम गर्नु पर्यो र त्यसको समाधान सम्बन्धी निरन्तर हामी लागिरहनु पर्यो। र जसरी त्यहाँको स्थानीय जनताहरूसँग, जनप्रतिनिधिहरूसँग, प्रशासनहरूसँग चाहिँ अब समन्वय र होइन उहाँहरूसँग चाहिँ छलफल कुराहरू उठाउनु पर्यो, समाधानको बारेमा पनि उठाउनु पर्यो र सम्बन्धित निकायले चाहिँ यसको व्यवस्थापन सम्बन्धी चाहिँ दीर्घकालीन समस्या समाधानको लागि चाहिँ अहिले जसरी निरन्तर नगरेको होइन गरिरहेछ, तर यसले पुगेको छैन। यो सबैले आफ्नो गर्न जरुरी छ र आज म गृह मन्त्रालयलाई चाहिँ यो समस्या दीर्घकालीन समस्याको लागि चाहिँ समाधानको निम्ति चाहिँ निरन्तर लाग्दै यो उठेका जुन उठाउनु भएको छ मान्यज्यूहरूले, यो तिनै तहका त्यहाँका सबै जनप्रतिनिधिहरू दुवै पक्षका जिल्लाकाहरूलाई समन्वय गरी अब आवश्यक जनशक्ति हामीले चाहिँ त्यहाँ चाहिँ अब पठाइकन पनि अब जनताहरूको मानव अधिकार र शान्ति सुरक्षाको चाहिँ ग्यारेन्टी गर्नु पर्यो भन्ने चाहिँ म यहाँहरूसँग राख्न चाहन्छु।
प्रतिपक्ष दल नेकपा एमाले संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्रीले जिम्मेवारपूर्ण भूमिका खेल्नुपर्ने माग गरेको छ। संसद भवन परिसरमा सोमबार एमाले सांसद गुरु बरालले प्रधानमन्त्रीले दिनुभएको विवादास्पद अभिव्यक्तिको सम्बन्धमा संसदमा उपस्थित भएर चित्त बुझ्दो जवाफ नदिएसम्म सदनको काम कार्यवाही अगाडि बढ्न नसक्ने स्पष्ट पार्नुभयो। सांसद बरालका अनुसार प्रतिपक्षले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति कि त पुष्टि हुनुपर्ने कि त सच्याइनुपर्ने मागलाई आफ्नो मुख्य शर्त बनाइएको छ। संसदको समय बहुमूल्य रहेको र विनियोजन विधेयकका विभिन्न विषयमा छलफल गर्नुपर्ने जिम्मेवारीप्रति प्रतिपक्ष सचेत रहेको उल्लेख गर्दै उहाँले देशको सिमाना र राष्ट्रियतासँग जोडिएका गम्भीर विषयमा सरकार मौन बस्न नहुने बताउनुभयो। संस्कृति पार्टीका सांसद ध्रुवराज राईले मुलुकमा बाँदरको आतंकका कारण किसान मारमा परेको उल्लेख गर्दै 6 लाख बाँदर मार्नुपर्ने बताउनु भएको छ। संसद भवन परिसरमा कुराकानी गर्दै उहाँले बाँदरले बालीनाली सखा पारेका कारण किसानको समस्या समाधान गर्न यो कठोर कदम आवश्यक रहेको जिकिर गर्नुभयो। 600वटा बाँदर मारेको आरोपका सम्बन्धमा सोधेको प्रश्नमा सांसद राईले आफूले प्रत्यक्ष रूपमा हत्या नगरेको तर जनताले बाँदर मार्दा आफूले त्यस कार्यमा सहयोग गरेको स्वीकार गर्नुभएको छ। पशु अधिकार कर्मीहरूले जनावरको अधिकारका विषयमा गरिरहेको विरोधप्रति लक्षित गर्दै उहाँले व्यवहारिक समस्या बुझ्न आग्रह गर्नुभएको छ। एनिमल लभर्सहरू माइती घरमा बसेर आन्दोलन गरिरहेको तर वास्तविक समस्या किसानको मकैबारी र अलैँची घारीमा रहेको उहाँको तर्क रहेको छ। नेपाली कांग्रेसका सांसद नरेन्द्र केरुङले मुलुकको राष्ट्रियता, सीमा सुरक्षा र जनजीविकाका गम्भीर सवालमा सरकार जवाफदेही नभएको आरोप लगाउनु भएको छ। 5 दिनको स्थगनपछि प्रारम्भ भएको प्रतिनिधि सभाको बैठकमा पुनः अवरोध सिर्जना भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद केरुङले यस्तो बताउनु भएको हो। सांसद केरुङले बजेट भन्दा मुलुकको अस्मिता र राष्ट्रियता महत्त्वपूर्ण हुने उल्लेख गर्दै सीमा सुरक्षाका विषयमा प्रधानमन्त्री वा सम्बन्धित निकायबाट चित्त बुझ्दो जवाफ नआएसम्म विरोध जारी रहने बताउनु भएको छ।
संसदको गतिरोध अन्त्य गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले जिम्मेवारपूर्ण भूमिका खेलिदिनुपर्छ। हामीले सत्तापक्षसँग प्रष्ट रूपमा भनेका छौँ, संसदमा प्रधानमन्त्रीलाई बोलाइयोस् र उहाँले दिनुभएको अभिव्यक्ति या त पुष्टि गरियोस् या त सच्याइयोस्। यही कुरा नै हाम्रो अहिलेको बोर्डर लाइन हो। त्यस अर्थमा संसदलाई हामी निरन्तर अगाडि बढाउन चाहन्छौँ। संसदको समय बहुमूल्य छ र देशका लागि पनि महत्त्वको विषय छ, यो पनि हामीलाई राम्ररी थाहा छ। अर्थ मन्त्रालयका विनियोजन विधेयकहरूका थुप्रै विषयहरू सन्दर्भहरू छन्, त्यसमाथि छलफल हामीले अग्राधिकार राखेर गर्नु छ, यो पनि हामीलाई जिम्मेवारी बोध भएको छ। तर देशको सिमाना र नेपालले भूमि मिचेको विषय सबैभन्दा गम्भीर विषय हो। यो विषयमा प्रधानमन्त्रीज्यूले आएर जवाफ दिनको लागि भनेर हामीले केही दिन पर्ख्यौँ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भारतमा हुनुहुन्थ्यो, उहाँ पनि फर्केर आउनुभयो। परराष्ट्र मन्त्री गएर उहाँ पनि फर्केर आउनुभयो। अब देशले निकास पाउँछ, अर्थात् प्रधानमन्त्रीले आफ्नो भुल स्वीकार गर्नुहुन्छ या हामीलाई पुष्टि गर्नुहुन्छ भन्ने हाम्रो स्पष्ट अडान थियो। यो अपेक्षा हाम्रो चाहिँ पुरा हुन सकेन। त्यस अर्थमा संसद अवरुद्ध भएको छ। सम्भवतः अहिले अब 15 मिनटको लागि स्थगित भएको संसद सूचना टाँसेर पुनः स्थगित हुने सम्भावना भएको छ। यसरी हामी आज बिहानको सबै पार्टीको बैठक तपाईहरुले थाहा पाइसक्नुभयो। त्यो बैठकमा राखिएको अडान अहिले भर्खरै सबै पार्टीका प्रमुख सचेतकसँगको संयुक्त मिटिङ र हाम्रो अडान स्पष्ट छ। हामी संसदलाई गतिरोध गर्न चाहन्नौँ, तर प्रधानमन्त्रीले जिम्मेवारपूर्ण भूमिका खेलिदिनुहुन्छ भन्ने हाम्रो अडान छ।
कारणले गर्दा जनताका मुद्दाहरू ओझेलमा परे भन्दैछन्, सत्तापक्षले आरोप लगाइरहेको छ।
उहाँहरू आफू जिम्मेवार बन्न नसक्ने, एक मिनट परतिर भएको प्रधानमन्त्रीलाई ल्याएर संसदभित्र जिम्मेवारी लिन नसक्ने अनि अभियोग अर्कालाई।
प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले संसदको गतिरोध अन्त्यका लागि आवश्यक वातावरण बनाइदिन सभामुख डोलप्रसाद अर्यालसँग आग्रह गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको धेरै ठाउँ मिचेको छ भनी दिएको अभिव्यक्ति संसदमा नै नआएर नसच्याई संसद बैठक चल्न नदिने विपक्षहरूको अडान रहेको स्पष्ट पार्दै सदन सुचारू गराउनका लागि वातावरण बनाउन सभामुख अर्यालसँग अनुरोध गर्नुभएको छ। नेता पुनले प्रधानमन्त्री शाहले दिनुभएको उक्त अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग पनि दोहोर्याउनुभयो। उहाँले सदनको गतिरोध अन्त्यका लागि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विभिन्न विकल्पहरू ल्याएको उल्लेख गर्दै त्यसमा बसेर छलफल गर्न पनि सभामुख अर्यालले आवश्यक सहजीकरण गर्नुपर्ने तर्क गर्नुभयो।
उहाँले हाउसमा भन्नुपर्छ भन्दै आएका छौँ। हामी त्यसमा पनि शङ्काको लाभ दिएकै छौँ। त्यसो हुँदा सम्माननीय सभामुख महोदय, यो बिचमा डेडलक जस्तै थियो। आज सत्तारूढ पार्टी रास्वपाका सभापतिज्यूले, माननीय सभापतिज्यूले सर्वदलीय बैठक आयोजना गर्नुभयो। राम्रो छलफल पनि भयो, सकारात्मक सुरुवात पनि भएको छ। र हामीलाई के विश्वास छ भने यो प्रतिपक्षी दलहरूको तर्फबाट, म स्वयं आफ्नो दलतर्फबाट भन्नुपर्दा संसद नियमित रूपले चलोस्, बजेटका विनियोजनहरूमाथि छलफल गर्नुपर्नेछ, अरू अरू विषयहरू छन्, त्यसै गरी मन्त्रालयगत विनियोजनहरूमा छलफल गर्नुपर्ने छ, त्यो क्रम नियमित चलोस्। हाम्रा असहमतिहरू छन्, थुप्रै असहमति होलान्, तर संसद नियमित चलोस्, यसमा हाम्रो प्रतिबद्धता छ, हाम्रो चाहिँ आफ्नो धारणा रहेको छ। त्यसो हुँदा आजकै बैठकको सन्दर्भमा प्रधानमन्त्रीज्यूको यो विषय सच्चिनुपर्छ, संसदको रेकर्डबाट हट्नुपर्छ, उहाँले आएर जवाफ दिनुपर्छ भन्ने कुरा हामी प्रतिपक्षीहरूको तर्फबाट हाम्रो अडान कायम छ। सत्तारूढ पार्टीबाट विभिन्न अप्सनहरू सदनलाई सुचारू गर्न, स्वयं प्रतिपक्षी दलले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न विभिन्न अप्सन आएका छन्, सकारात्मक आएका छन्। त्यसो गर्दा त्यो अझै निष्कर्षमा नपुगेको हुनाले केही समयलाई सम्मानित सभामुखजीले बैठक रोकेर यसलाई एकपल्ट अझै छलफल गर्दै, आजै छलफल गरेर अगाडि बढ्ने खालको वातावरण बनाइदिनुको लागि मैले आफ्नो तर्फबाट पनि प्रतिपक्षीहरूकै तर्फबाट पनि यहाँलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नेसनल गोल्ड समाचारमा अब पालो खेल समाचारको। रूपन्देहीको भैरहवा स्थित Asian hotel limited Asian Buddha होटलले फिफा विश्वकप फुटबललाई लक्षित गर्दै विशेष प्रदर्शनी तथा खेलकुद प्रवर्धनका कार्यक्रमहरू सार्वजनिक गरेको छ। होटलले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व CMR अन्तर्गत फुटबल प्रेमीहरूका लागि सामूहिक रूपमा खेल हेर्ने व्यवस्था मिलाइएको हो। यस कार्यक्रमका लागि होटलले नेपाली राष्ट्रिय फुटबल टोलीका चर्चित खेलाडी अञ्जन विष्टसँग सहकार्य गरेको छ। होटलका अध्यक्ष पारस अधिकारीका अनुसार व्यापारिक प्रयोजन भन्दा माथि उठेर खेलकुदको माध्यमबाट समाजलाई जोड्ने र स्थानीय स्तरमा फुटबलको माहौल सिर्जना गर्ने उद्देश्यले यो पहल गरिएको हो। नेपाली राष्ट्रिय फुटबल टोलीका सदस्य अञ्जन विष्टले नेपाली फुटबलको दिगो विकासका लागि नियमित लिग र तल्लो तहको फुटबल संरचना बलियो हुनुपर्नेमा जोड दिनुभएको छ। हाल देशभर फुटबलको माहौल उत्साहजनक रहेको उल्लेख गर्दै विष्टले रोकिएर बसेको घरेलु लिगलाई निरन्तरता दिनु आवश्यक रहेको बताउनु भएको छ। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।